आदरणीय दर्शकवृन्द, नेपाल टेलिभिजनबाट प्रसारण हुने सामाजिक न्यायका लागि जनआवाज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको साझा सवाल, राजनीतिक दलहरूको भूमिका सामाजिक न्याय स्थापित गर्नका लागि के हुन सक्छ? म यहाँहरूलाई बीचमा प्रश्न राख्न चाहन्छु, यहाँहरू सबै दर्शक सहभागी महानुभावहरूलाई, के बाँके जिल्लाका राजनैतिक दलहरूले सामाजिक न्याय स्थापित गर्नका लागि राम्रो काम गर्दै हुनुहुन्छ? यहाँहरू के भन्नुहुन्छ? म नेकपा माओवादीका जिल्ला इन्चार्ज अथकज्यूलाई सोध्न चाहन्छु, किन राजनैतिक दलहरूले सामाजिक न्याय स्थापित गर्नका लागि काम गरिराखेका छैनन्?
म यहाँहरू सबै उपस्थित आदरणीय जनसमुदायसँग के भन्न चाहन्छु भने राजनीतिक पार्टीहरू नै सामाजिक न्यायका प्रमुख शक्तिहरू हुन्। किनकि पोलिटिक्स इन कमान्ड भन्छ, समाजको समग्र कुराको नेतृत्व राजनीतिले नै गर्ने भएको हुनाले सामाजिक न्यायको लागि राजनीतिक पार्टीहरू अलग हुन्छन्, पृथक हुन्छन् भन्ने दृष्टिकोण हामीले राख्न हुँदैन। यही सामाजिक न्यायको लागि हाम्रो पार्टीको नेतृत्वमा 10 वर्ष लामो सशस्त्र सङ्घर्ष भएको छ। त्यो सामाजिक न्याय स्थापना गर्नको लागि नै हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
मसँग एउटा सामाजिक सवाल छ। यो जुन विद्युतीकरणको कुराहरूमा विद्युत महसुल नबुझाउने भनेर जुन हाम्रा माओवादी ज्यूहरूबाट भनियो र अहिले क्षतिपूर्ति सहित किन तिर्नु पर्यो, त्यसका लागि पहल भएको छ या छैन? के कतिको पहल गर्नुभएको छ?
धन्यवाद उहाँलाई। र उहाँले एकदमै प्रश्न सठिक रूपले सोध्नुभयो। पहिले नेकपा माओवादीले जनयुद्धको बेलामा अथवा आफूले क्रान्ति गरेको बेलामा विद्युत महसुल नतिर्नुहोस्, कसैले तिर्नु पर्दैन भन्नुभयो। अहिले सत्तामा पुगेपछि क्षतिपूर्ति सहित फेरि तिर्नुहोस् भन्नुभएको छ। यो त अत्यन्तै अन्याय भयो, झुक्क्याइयो भन्नुहुन्छ। अथकजी के भन्नुहुन्छ?
हामी हिजो जुन कुरा उठाएका थियौँ, यहाँले मित्रले सोधे जस्तै त्यो कुरामा अहिले पनि प्रतिबद्ध छौँ र यसलाई सरकारी नीति तथा कार्यक्रममा पनि विविध रूपले समावेश हुन्छ र त्यसभन्दा पछाडि अब बजेट पेस हुँदैछ, त्यहाँसम्म जाँदाखेरि पनि त्यसको नयाँ ढङ्गले हुन्छ। हामी ऋण मिना, विद्युत महसुल युद्धको क्रमको बेलाको त्यसको मिनाको पक्षमा अहिले पनि हामी छौँ।
त्यो बेला जनयुद्ध गरिराख्नु भएको बेला जसलाई विद्युत महसुल नबुझाउनु भन्नुभयो, यहाँहरूले आफ्नो कार्यकर्तालाई भन्नुभयो होला, समर्थकलाई भन्नुभयो होला, या व्यापारीलाई भन्नुभयो वा आम नेपाली नागरिकलाई भन्नुभयो, कसलाई भन्नुभएको थियो?
हामीले यो कुरा आम नेपाली नागरिकलाई त्यति बेला तत्कालीन राज्य व्यवस्थालाई कुनै पनि कर नबुझाउन, कुनै पनि तिरो नतिर्न भनेर भनेका थियौँ र त्यो आह्वानलाई जनताले मान्यो। कतिपय लागू गर्न जनताले सके, कतिपय लागू गरेनन्, त्यो आफ्नो ठाउँमा छ। तर आम जनतालाई गरेका
अब हामी सत्तामा पुग्यौँ, अब हामीलाई दिनुहोस् भन्ने हो यहाँहरूको?
होइन, अहिले हामी भनिसकेका छैनौँ। यसको नयाँ कर, नयाँ खालको विधि, नयाँ खालको प्रक्रियाको लागि अहिले सरकार, नयाँ सरकार बनेको छ, संयुक्त सरकार बनेको छ, यस आवश्यक विधि प्रक्रियाहरू बनाउँछ। अहिले हामी, हाम्रो पार्टी या अहिलेको सरकार कहीँ कतै पनि जनता यो तिर होइन भने भन्दै गएको छैन। यो कुरा मैले यहाँहरूलाई भन्न चाहन्छु।
उहाँले भर्खरै उठाइराख्नु भएको छ क्षतिपूर्ति सहित तिर्नका लागि चाहिँ विद्युत प्राधिकरणले सूचना गरिसक्यो, होइन त? अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले त्यहाँ गएर प्रमुखजीसँग पनि कुरा राखेँ, होइन सर, जब हावा लागेको बेलामा जनताहरू बकाइमा लागेर हो या आफ्नै अठोटबाट हो उनीहरूले महसुल बुझाए। अहिले जब शान्ति आयो अनि क्षतिपूर्ति सहित किन असुल गरियो भन्दाखेरि होइन, माथिको नीतिअनुसार हामीले काम गर्नुपर्छ, अब हामी यसको जवाब दिन सक्दैनौँ भन्ने कुरा आयो। त्यसकारण मैले यो प्रश्न राख्नुको कारण के हो, जुन किसिमले रोकिएको थियो त्यो किसिमले अहिले पहल भएको छ या छैन?
खास गरी यसको लागि 25 राजनीतिक पार्टीको बिचमा आवश्यक सहमति हुन आवश्यक पनि छ। त्यसको सँगसँगै अहिले जुन संयुक्त सरकार छ यसको बिचमा पनि आवश्यक सहमति हुन आवश्यक छ। र लाग्दछ हाम्रो पार्टी जनताको यो चाहना, यो भावनाको विपक्षमा, विरुद्धमा छैन र अन्य पार्टीहरू पनि हुने छैनन् र जनताको यो मर्कालाई सबै राजनीतिक पार्टीले संयुक्त ढङ्गले सम्बोधन गर्नुपर्दछ र यसको हल गरिनुपर्दछ भन्ने लाग्दछ।
माओवादीको सरलाई सोध्न चाहन्छु म, के रेभोल्युसन ल्याउनको लागि के बन्दुकै बोक्न त ऊ थियो र जरुरी थियो र?
नेपालमा परिवर्तन क्रान्ति गर्नलाई के बन्दुक नै उठाउनु पर्थ्यो, अरू उपाय थिएन र भन्दै हुनुहुन्छ?
यहाँहरूलाई थाहा छ, हामीले नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहास 60 वर्ष लामो छ। 60 वर्ष लामो सङ्घर्षमा हामीले अगाडि पनि भन्यौँ, धेरै साथीहरूले यहाँ अगाडि राखी पनि सक्नुभएको छ, हामीले सामाजिक परिवर्तन, सामाजिक न्यायको क्षेत्रमा काम प्रत्येक परिवर्तन पछाडि गर्न सकेनौँ। त्यसैले हामीले देशलाई शान्तिपूर्ण परिवर्तन गर्नको लागि आवश्यक पहल र कोसिस गऱ्यौँ, सम्भव भएन। हामी के कुरामा विश्वस्त छौँ भने नेपाली समाजलाई अहिलेको यो तहमा ल्याउनको लागि शान्तिपूर्ण तरिकाले सम्भव छँदै थिएन। त्यसको लागि आन्दोलन र ठुलो सशस्त्र आन्दोलनको आवश्यकता थियो, त्यसले मात्रै यो ठाउँमा ल्याइ पुर्याएको छ। यसलाई सबैले स्वीकार्नु पर्दछ।
धन्यवाद कमरेड अथकज्यू, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हिन्दू महासङ्घका मधुकर थापाज्यूलाई प्रश्न गर्न चाहन्छु कि तपाईँहरूको कार्यकर्ता हिन्दू ऊ भनिरहेछन्, शिवसेना के सेना भन्छन्, के हो त यो जातीय भेदभाव हो कि होइन त? यति
एउटा कुरा तपाईँलाई के थाहा रहन्छ भने शिवसेना र विश्व हिन्दू महासङ्घ अलग अलग दुईवटा इकाइ हुन्। विभिन्न उसको हाम्रा शाखा हुन् शिवसेना भन्ने। यहाँ पनि मात्रै होइन, हामीभन्दा अर्को हिन्दू देश भारतमा पनि त्यस्तै छ। हिन्दू त्यहाँ पनि धर्मनिरपेक्ष हो, यो पनि धर्मनिरपेक्ष भइसकेको छ। त्यहाँ पनि शिवसेना भन्ने अलग्गै दल हो भनेपछि विश्व हिन्दू महासङ्घ भन्ने पनि यसको आफ्नै कार्यक्रम छ भने उनीहरूको पनि आफ्नै कार्यक्रम छ।
मेरो प्रश्न छ अथक सरलाई, के छ भनेपछि हामीहरूलाई माओवादी पार्टीहरूले पहिला सबै जातिहरूको बारेमा बोल्ने, झन् वादी झन् सबभन्दा दलितभन्दा पनि तल भएको जाति, त्यो हाम्रो पार्टीमा आएपछि तपाईँहरूको सबै अधिकार सुनिश्चित हुन्छ, तपाईँले हरेक अधिकार पाउनुहुन्छ, तपाईँको जाति पनि पुष्पवादीलाई हामी त्यसमा समानुपातिकमा प्रतिनिधित्व गराउँछौँ भनेर उनले पुष्पवादीले पनि 10 वर्ष आन्दोलन गरे। 10 वर्ष आन्दोलन गरिसकेपछि पछि चुनाव भइसकेपछि पुष्पवादीलाई त्यसमा समानुपातिकमा किन राखिएन त? किनभने त्यो एउटा वादी भएको कारणले हो कि आन्दोलनमा उसले पनि त्यो 10 वर्षसम्म त्यतिकै बलिदान गरेको छ। र अर्को सरले भन्नुभयो, काङ्ग्रेसको सरले भन्नुभयो कि नाम भन्नुहोस्, तपाईँकै कमला भट्ट हुनुहुन्छ काङ्ग्रेसको सदस्य, उहाँले हामी दिएको खानुहुन्न, कार्यक्रममा आउँदाखेरि उहाँले खानु भएन भन्ने भन्छ नि, देखाउने दाँत र खाने दाँत एउटै, राजनीतिक दल होइन, जनतालाई हालेर दलदलमा पार्ने मात्रै दल हो, नत्र भने जनता
धन्यवाद मन्जु नेपालीज्यू।
दलित समुदायको तर्फबाट धेरै राम्रो सहभागिता भएको छ हाम्रो पार्टीतर्फबाट। त्यसभित्र पनि जुन विभिन्न अल्पसङ्ख्यक विविध पक्षहरू छ, दलितभित्र पनि विभिन्न वर्गहरू छ, खास गरी समुदाय छ, त्यो समुदायभित्रबाट वादी समुदाय छुटेको स्वाभाविक हो। त्यसमा पनि पुष्पवादीको कुरा यहाँ ल्याउनु भएको छ। पुष्पवादी नछुटेको भए राम्रो हुन्थ्यो भन्ने पार्टीभित्र आम सहमति पनि छ। मैले भन्नुपर्छ, उहाँ नछुटेको भए धेरै राम्रो हुन्थ्यो भन्ने पनि लागेको छ। त्यसो हुँदाहुँदै पनि देशव्यापीबाट मिलाउने क्रममा, सबै समावेश गर्ने क्रममा अब यसो हुन गएको छ। यही कुरालाई हामी सबैले मान्नुपर्दछ। विशेष त दलितको सवालमा र दलितभित्र पनि वादी समुदायलाई बुझ्ने सवालमा हाम्रो पार्टीभित्र यसलाई एउटा अगाडि बढाउनु पर्दछ र यसलाई राज्यको मूल प्रवाहभित्र जसरी हुन्छ समावेश गर्नुपर्दछ भन्ने सवालमा हाम्रो पार्टीभित्र एकरूपता छ र यो समावेश पनि हुन्छ भन्ने लाग्छ।
हजुरले अघि नै भन्नुभयो हाम्रो पार्टीमा अझै कोटा छ दलितहरूलाई समावेश गर्नको लागि भन्नुभएको छ, र त्यसमा तपाईँले वादी जातिको व्यक्तिलाई समावेश गर्न सक्नुहुन्छ कि हुन्न भन्ने एउटा प्रतिबद्धता तपाईँले जाहेर गर्नै पर्छ।
मैले खास गरी मन्त्री परिषदमा दलितहरूको समावेशको लागि भनेको छु र दलितहरूको समावेश हुन्छ, दलितभित्रको यो वर्गको समावेश हुन्छ भनेर मैले अहिले भन्न सक्दिनँ। यसलाई यहाँहरूले अन्यथा पनि बुझ्नु हुँदैन। तर दलितहरूको समावेश अहिलेको मन्त्रीमण्डलमा हाम्रो पार्टीले गर्नै पर्छ र गर्छ।
कमरेड अथकको भनाइ यहाँ स्पष्ट पार्नु जरुरी छ। उहाँले के भन्न खोज्नुभएको भने मन्त्री परिषदमा नेकपा माओवादीको तर्फबाट मन्त्री बनाउन बाँकी नै छ, सहमति भइसकेको छ, तर केन्द्रीय तहबाट गर्ने भएको हुनाले कसलाई मन्त्री बनाउने भन्ने कुरा अथक बहसको विषय अथवा आफ्नो मातहतको विषय भएको हुनाले उहाँले आफ्नो त्यो कुरालाई चाहिँ स्वीकार गर्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
म चाहिँ नि यहाँ आसीन भएको दुवै धार्मिक अध्यक्षज्यूहरूलाई प्रश्न गर्छु। यो बाँके जिल्लाको गाउँ गाउँमा टोल टोलमा गएर हिन्दू हिन्दू बिच कस्तो हुनुपर्छ भनेर प्रशिक्षण दिनुभएको छैन र उहाँहरूलाई आफ्नो धार्मिक कुराको वर्णन गर्नुभएको छैन र उहाँहरूलाई जनचेतना पनि दिनुभएको छैन, किन होला? र क्रिस्चियन अध्यक्षज्यूलाई पनि भन्छु कि महिलाहरूले, म कुनै पनि धार्मिक क्षेत्रमा जाँदाखेरि न हिन्दू धर्ममा चाहिने महिलाहरू पुजारी हुन पाउँछ, न चाहिने क्रिस्चियन धर्ममा जाँदाखेरि पास्टरको पद पाउँछ। खालि उसले पास्टरको काम मात्र गर्छ, महिलाहरूले पास्टर पद पाउँदैन। किन होला? यो चाहिने प्रश्न पारिदिनुमा दुवैजना धार्मिक अध्यक्षज्यूहरूलाई सोध्छु।
हस्, यहाँलाई धन्यवाद, उहाँले बुझिसक्नु भएको छ।
र हामी यसरी
पहिले हिन्दू धर्मका बाँके जिल्लाका पूर्व अध्यक्ष मधुकर थापाज्यू, हिन्दू धर्ममा विभेद छ, तपाईँले छैन भन्दा भन्दै पनि यदि यस्तो हो भने भेदभाव छ भने गर्नु हुन्न भनेर किन गाउँघरसम्म तपाईँले सचेतना कार्यक्रम सञ्चालन गर्नु?
नै दुई चार कुराहरू म यहाँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा विश्व हिन्दू महासङ्घ बहुत कलिलो 58 सालदेखि भएको हो र त्यो बेलादेखि जनयुद्ध सुरु भएको थियो र धार्मिक कुनै पनि क्रियाकलापलाई गाउँमा विशेष गरेर थियो, अलिकति गाह्रो थियो, प्रवेशै गर्न गाह्रो थियो। नेपालगञ्ज बाँकेमा त अझ 60 सालमा मात्रै भएको हो। त्यस भएर म यहाँहरूलाई के अनुरोध गर्छु भने योभन्दा पहिले 60 सालमा म 58 59 60मा भएँ र त्यसपछि यहाँ हाम्रो एउटा साथी उहाँ हुनुहुन्थ्यो र मैले एउटा कुरा के भन्न चाहेको भने त्यसपछि विश्व हिन्दू फुट्यो पनि र गाउँ गाउँमा जान सकिएन, गएको पनि छैन। नजान सकेको कारण के भने यो हिन्दू विश्व हिन्दू सङ्घको नामबाट जान सकेको छैन, तर अरू कुनै कार्यक्रम काम लिएर कुनै अरू राजनीतिक उसबाट चाहिँ म व्यक्तिगत गएको थिएँ र त्यसमा लैङ्गिक विभेदता छैन भनेदेखि त 10 वर्षसम्म माओवादीहरूलाई युद्ध गर्नुपर्ने थिएन नि, छ उहाँहरूले युद्ध गरेर अहिले चाहिँ आउनुभएको छ, केही केही त छ।
हस्, धन्यवाद मधुकर थापाज्यू। हस्
र
थापाज्यूलाई धन्यवाद। वास्तवमा गाउँसम्म पस्न नसकेको, गाउँसम्म यस्तो कार्यक्रम लिएर जान नसकेकोमा उहाँहरूले स्वीकार गरिसक्नु भएको छ। तर हिन्दू धर्ममा विभेद भयो भनेर क्रिस्चियन सोसाइटीमा जाँदा पनि महिलालाई, दलितलाई विशेष गरेर त्यहाँ किन पास्टर बनाइन्न? खालि पास्टरहरूको काममा मात्रै लगाइन्छ, अरूको काममा लगाइन्छ। टिकादेवी विश्वकर्माज्यू।
धन्यवाद दिदीको प्रश्न। बाइबलमा पुरुष र महिला भनेर छुट्याएको छैन। म पनि बन्न सक्छु, ईश्वरको पास्टर भएर म काम गर्न सक्छु। हामी कतिपय ठाउँमा महिला दिदीबहिनीहरू कुमारी बसेर बिहा नगरेर उहाँहरू पास्टर चलाइराख्नु भएको छ र दलितहरू पनि पास्टर बन्न सक्छ। म यहाँलाई अवगत गराउँछु, सिलास बिसी काठमाडौँमा मेरो भाइ पास्टर छ।
एउटा विश्वकर्माज्यू, एउटा स्पष्ट पारिदिनुहोस् न, पास्टर हुनलाई के विवाह गर्न पाइन्न?
हजुर हजुर, हुँदैन, विवाह गर्न पाइन्छ। विवाह गरेर पनि हामीले सेवाकाई गरिराखेका छौँ। बन्छु भनेर आफूले त्यो धीरज साथ लाग्न सक्छौँ। हामी नसकेरै महिलाहरू आफै हामीले जिम्मा नलिएको कारणले हामी बन्न सकेका छैनौँ। आज पनि हाम्रो प्रतिनिधि अध्यक्ष नै आउनुहुन्थ्यो, तर महिला जानुपर्छ भनेर उहाँले चाहिँ मलाई भएर नै म यहाँहरू सामान्य उपस्थित हुन पाएका हुँ। यसकारण हाम्रो चाहिँ कुनै विभेद छैन, हामी बन्न सक्छौँ।
क्रिस्चियनले एउटा किसिमको अन्यलता सिर्जना गरेको छ। धेरै कुराहरू उठ्यो, मैले यो भित्र जान चाहन्न। चर्चको कुरा उठ्यो, यहाँ दुईवटा पक्ष छ। मान्छेहरू झुक्किएका छन्, कोही चर्चमा आउनुपर्छ भनेर क्रिस्चियनको साथीहरू हिँडिराख्नु भएको छ, अर्को त्यही क्रिस्चियन मान्ने अर्को पक्ष गएर चर्च आउनुहुन्न भन्ने छ। यसले गर्दा कतै मान्छेलाई अन्यलता हुन्छ कि हुँदैन?
जो प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गरेको छ मान्छे चर्चमा जानुपर्छ, चर्चमा आराधना उहाँको गर्नै पर्छ। त्यो उहाँ जसले स्वीकारेको छ उहाँले गर्नुहुन्छ, अनि जसले छैन हामीले सुनेर भोगेर सुनाइ भोगेर धेरै किसिमबाट हामीले थाहा पाउन सक्छौँ। हामी भोगेर पनि थाहा पत्ता लगाउन सक्छौँ। सुनेको भरमा चाहिँ भरमहरू फैलिएका छन्, विभिन्न भरमहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि यो चर्चमा जानु हुँदैन भन्ने पक्ष चाहिँ म भरमै मान्दछु, त्यो भरम फैलाएको हो। असली क्रिस्चियनले चाहिँ चर्चमा जानुपर्छ र उहाँको आराधना गर्नुपर्ने हुन्छ र त्यसरी नै हाम्रो पहिचान हुन्छ।
धन्यवाद टिकादेवी विश्वकर्माज्यू।
तपाईँ एउटा कुरा यति सानो कुरा बोलिदिनुहोस् कि बोलेको कुरा पुरा होस्। अन्तरिम संविधानमा छुवाछुत भन्यो, तर त्यो हुने बित्तिकै डोटीको शैलेश्वरी घटना घट्यो। त्यसकारण यस्तो कुरा जनतालाई बोलिदिनुहोस् कि जुन कुरा पुरा होस्, ताकि चुनावी नारामा तपाईँहरूले नलैजानुहोस्। अर्को कुरा यसैसँग जोड्दै म गाउँको घटना भन्न चाहन्छु। यो चिसापानी गाविसमा 2064 सालमा जेठ महिना थियो। त्यहाँ चाहिँ एउटा बहादुर बोहरा भन्ने गैर दलित हुनुहुन्थ्यो र उहाँले सानो बच्चाको झगडाको कारण समूहका 25-30 जना महिलालाई सार्वजनिक ठाउँमा पिट्नु भएको थियो। ताकि एउटा महिलालाई आफ्नै श्रीमानले समेत पिट्न पाउँदैन भनेपछि त्यो परपुरुषले 25-30 जनालाई पिट्यो र त्यो घटना त त्यो भयो। र त्यसमा सपोर्ट कसले गर्नुभयो भने नेकपा एमालेका म व्यक्ति नै तोक्छु, सर्वराज खत्री, जहाँलाई हाम्रा देवराज भारले एकदम स्पष्टसँग चिन्नु। तपाईँका कार्यकर्ता सर्वराज खत्रीले यति माया गरेर यति अँगालो हाल्नुभयो र दिदीबहिनी कुट्नुभयो र त्यस्ता कार्यकर्तालाई तपाईँ के भन्नुहुन्छ र तपाईँहरूको नीति के हो त आखिर स्पष्ट तपाईँले यहाँ बताइदिनुपर्छ।
धन्यवाद छ प्रश्नका लागि। र वास्तवमा हामी यो दण्डनीय कानुनको व्यवस्था नभएसम्म र संविधानकै प्रस्तावनामा महत्त्वपूर्ण प्राथमिकतामा यो मानव अधिकारमाथिको खुला हमला सरहको उपयोग लाग्ने खालको यस्तो कानुन नबनेसम्म हामीले यो सामाजिक न्यायको आन्दोलनलाई सफल बनाउन सक्दैनौँ।
कुरा फेरि म यहाँलाई अलिकति,
अब मैले फेरि सही जाँदैछु, शैलेश्वरीमा घटना घट्यो, त्यो घटनाको देशभरिबाट विरोध भयो, हाम्रो पार्टीबाट पनि विरोध भयो र त्यसलाई कानुन बमोजिम कारवाही गर्नको निम्ति त्यहाँ दबाब पुग्यो र कारवाही भएको छ। शैलेश्वरी काण्ड घटाउने त्यस्ता अपराधीहरूलाई कारवाही भएको छ र त्यो कारवाहीले अरू ठाउँहरूमा त्यसले चाहिँ सल्कन पाएको छैन। यो आफैमा एउटा घटना हो। र जहाँसम्म चिसापानीको एउटा विषयलाई उहाँले राख्नुभयो र त्यो विषय अब यदि ती मान्छे हाम्रा, उहाँले त हाम्रा मान्छे भन्नुभएको छ, कति हाम्रा मान्छे हुन् र तिनको अपराधप्रति हामीले के संरक्षण गर्यौँ, त्यस्ता मान्छेहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ र त्यसरी महिलामाथि ज्यादती गर्ने, हमला गर्ने, कुटपिट गर्ने त्यस्ता मान्छेहरू अपराधी हुन्। कुनै पनि पार्टीको छायामा छातामा उनीहरू ओतिन हुँदैन। यो कुराप्रति
तर उहाँले सवाल राख्दा भन्नुभएको छ यहाँले नै संरक्षण गरिरहनु भएको छ।
होइन, बिल्कुल यस कुरामा हामीले कतै संरक्षण गरेका छैनौँ र त्यसप्रति हामी अझै पनि भन्छौँ त्यस्ता मान्छेहरू हाम्रा किमार्थ हुन सक्दैनन्। त्यस्ता मान्छेहरू त्यो घटनामा अपराधी हुन्, उनीहरूले कानुन बमोजिमको सजाय पाउनु।
अब उहाँले उजुरी लिएर आउनुभयो भने नेकपा एमाले र यहाँले संरक्षण गर्नुहुने छैन।
बिल्कुल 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 होइन, न हिजो हामीले संरक्षण गऱ्यौँ, न आज गर्छौँ, न भोलि।
संविधान सभाको लागि सबै आन्दोलन 10 साल गरे होलान्, सबको सबै सहयोग गरे होलान्, तर समावेशी गर्नको लागि त्यो माथिबाट भएछैन। तल के गर्नुहुन्छ अहिले? अहिले म के हेरेको छु, म 7 एउटा नेटवर्क बनाएर चलाइरहेको छु, तर जुन हाम्रो यहाँको प्रतिनिधि छन् त्यो प्रतिनिधिमा अहिले महिला देखेको छैनन्, त्यो महिलाभित्र पनि देखेको छैन हामी। त्यसमा के छ? यिनीहरूले त्यसले आफ्नो माथि निर्देशन दिएर त्यो दलितलाई समावेशी गर्ने, त्यो आफ्नो कुरा राख्न आउने, आफ्नो अपाङ्गको दलितको असहायको लागि त्यो कुरा राखेर त्यो गाविसको स्रोतलाई पाउने कि नपाउने, मेरो प्रश्न यही छ।
यो प्रश्न सबै राजनीतिक दललाई, यहाँको प्रश्नलाई हामी पछि एकैचोटि समेट्नेछौँ।
हजुर।
विभिन्न किसिमको परिवर्तन गर्दै आउँदा राजासम्मलाई पनि सिद्ध्याउनु भयो। तर तपाईँको राजनीतिक पार्टी र राजनीतिक दलले आजसम्म कुनै दिन कुनै पनि कार्यक्रममा या केन्द्र या जिल्ला या गाउँ लेभलसम्म तपाईँहरूले पार्टीभित्र छुवाछुत गर्न हुँदैन भन्ने किसिमको अभियान सञ्चालन गरेर त्यो भित्रको जातीय छुवाछुत अन्त्य गर्नका लागि के के कार्यक्रम गर्नुभयो कि भएन र अहिलेसम्म त्यो विद्यमान किन छ? राजाभन्दा पनि अझ खतरनाक सामन्ती सरकार भनेको जातीय छुवाछुत हो। राजा फाल्न तपाईँ धेरै आतुर हुनुभयो, विभिन्न किसिमका क्रियाकलाप गर्न आतुर हुनुभयो, तर सामाजिक संरचनाभित्र रहेको भन्दा पनि अझै तानाशाह रहेको जातीय छुवाछुत अन्त्य गर्न तपाईँहरूले किन पहल गर्नु भएन? एक र अर्को चाहिँ प्रश्न मैले नेकपा एमालेका प्रतिनिधिज्यूलाई गरेँ, बडा दुःख लाग्यो मलाई। उहाँले भन्नुभयो जाति विभेद अन्त्य गर्नका लागि हामीले कानुनभित्रै ल्याउनुपर्छ, जब हामी त्यसको दायराभित्र ल्याउँदैनौँ तबसम्म त्यसको अन्त्य हुँदैन भन्ने कुरा उठान गर्नुभयो। दुःख लाग्यो। 12-14 वर्षसम्म तपाईँहरू पनि संसद र सरकारमा हुनुहुन्थ्यो, 12 वर्षसम्म तपाईँले नल्याएर अहिले आएर यो कुरा गर्न निश्चय पनि तपाईँ हामीले लाज लाग्नुपर्छ। र तपाईँ यदि चाहिँ 12 वर्षसम्म त्यो काम नगरिकन के घाँस काटेर बस्नु भएको हो, त्यो कुरा चाहिँ प्रश्न हुनुपर्दछ। र नेकपा माओवादीका साथीलाई मलाई अलिकति प्रश्न गर्न मन लाग्यो। उहाँलाई के प्रश्न छ भने यदि अब तपाईँले दलितलाई मन्त्री बनाउँदै हुनुहुन्छ, किन उहाँलाई चाहिँ छोइछिटो गरेर शुद्ध पारेर तपाईँले मन्त्री बनाउने हो? अरू सबै भइहाल्ने, दलितको मन्त्रीलाई पछि बनाउनलाई शुद्ध पारेर छोइछिटो हालेर अनि त्यसलाई उहाँ शुद्ध पारेर अनि त्यसपछि तपाईँले त्यो कुर्ता पैजामा टोपी लगाएर त्यहाँ लगेर मन्त्री बनाउने हो? तपाईँले किन दिनु भएन कि मन्त्री कि त दलितका त्यस्ता कार्यकर्ताहरू माओवादीभित्र छैनन् भन्नु पर्यो। यदि छन् भने उहाँलाई दलितलाई किन लाइनमा बस्नुपर्ने मन्त्री हुन, अरूलाई किन छिटो बाटो खोल्नुपर्ने? त्यस कारणले तपाईँका त्यहाँभित्र पनि छोइछिटो गरेर भित्र लाने चलन अहिले पनि कायम छ या चाहिँ त्यो हटिसक्यो या हुँदैछ भन्ने कुराको एउटा जानकारी पाउँ। र अर्को तपाईँलाई म एउटा छोटो क्वेसन गरेँ र म धार्मिक नेताहरूलाई गरेँ, म विश्व हिन्दू महासङ्घका अध्यक्षज्यूलाई गर्छु।
प्रश्न छोटो छोटो राखिदिनु होला।
उहाँले अघि बडा सटिक बाँके जिल्लामा मात्रै कुरा गरेको छु भन्नुभयो, उहाँले बागेश्वरी देखाइदिनु भयो, सजिलो भयो। तपाईँ बागेश्वरी छोडेर खजुरा जानुभएको छ कि छैन? लक्ष्मीनारायण मन्दिर छ, त्यहाँ दलितलाई पनि पस्न दिँदैन अहिलेसम्म। तपाईँ यहाँबाट कोलपुर जानुभएको छ कि छैन? त्यहाँका विभिन्न मन्दिरहरूमा दलितलाई पस्न दिँदैन। र अर्को प्रश्न मेरो, म दलितको छोरो हुँ, मेरै घरको छेउमा बाहुनहरूको मात्रै घर छ। यदि त्यहाँ नागपञ्चमी आयो भने सबैको घरमा नागपञ्चमी टाँसिन्छ, मेरो घरमा टाँसिँदैन, किन? कुशे औँसी आयो भने सबैको घरमा कुश राखिन्छ, हाम्रो त्यहाँ दुईवटा घर छ, दुईवटा घर छोडिदिन्छ, किन? त्यस्ता बाहुन या भोलि मेरो घरमा पूजा भयो या व्रतबन्ध भयो भने मैले कुनै बाहुनलाई बोलाएर त्यो आएन भने तपाईँ हिन्दू महासङ्घले कारवाही प्रक्रिया के हो, त्यसलाई तपाईँ हिन्दूबाट निकाल्न सक्नुहुन्छ या कारवाही गर्न सक्नुहुन्छ या सक्नुहुन्न, त्यसको जवाब पाउँ।
धन्यवाद कृष्ण विके रसाइलीज्यूलाई।
मैले यहाँ आरोप लाउन खोजेको होइन, हाम्रो फोरमको नेता हुनुहुन्छ सायद, फोरमको नेताज्यूलाई दलितभित्र कुन कुन जाति पर्दा रहेछन् भन्ने थाहा छैन, उहाँले कसरी राजनीति गर्नुहुन्छ? र माओवादीको हाम्रो यहाँ अध्यक्षजी हुनुहुन्छ, एउटा घटना धेरै पटक पत्र पत्रिकामा आयो, धेरै पटक पत्र पत्रिकामा प्रकाशन भयो, पार्टीले के गर्यो गरेन मलाई थाहा छैन। सीतापुरको घटना हो, सीतापुरको अमरनी माविमा, जुन अमरनी माविमा पढ्दै नपढेको एकजना नेकपा माओवादीको जिल्ला स्तरको नेताको श्रीमतीलाई 8 कक्षाको सर्टिफिकेट दियो। त्यो रद्द भएको छ कि छैन त्यो मलाई थाहा छैन, तर त्यो पार्टीको हवाला दिएर पार्टीले मलाई प्रेसर दिएपछि मैले दिएँ भनेर प्रधानाध्यापकले हामीलाई भन्नुभयो। यो के हो, यसको बारेमा जानकारी छ कि छैन? र 3वटा राजनीतिक दल र चारवटा भनौँ, चारवटा राजनीतिक दल, एउटा मात्र मेरो अन्तिममा प्रश्न के हो भने, हामी जुन जनआन्दोलनको कुरा गरिरहेछौँ, जनआन्दोलनको सफलतापछि हामीले यो उपलब्धि हासिल गरिरहेछौँ, यो जनआन्दोलन भाग 2मा आफ्नो जीवन गर्ने शहीदहरूप्रति हामीले श्रद्धाञ्जली यी कार्यक्रमहरू मात्रै दिने काम गरेका छौँ अथवा हामीले वास्तविक रूपमा के गर्ने गरेका छौँ? जस्तै सेतु विकको परिवारको कुरा गरौँ, शहीद सेतु विक बाँकेमा पहिलोपटक शहीद भएको एउटा महिला दलित पनि हुनुहुन्छ। त्यो दलित, त्यो के अरे सेतु विकको परिवारको अवस्था सँगसँगै अहिले बच्चाहरूको अवस्था एकदमै दयनीय छ। त्यहाँतिर राजनीतिक दलहरूको भूमिका र ध्यान कि जाँदैन। र त्यो सँगै शहीद सेतुको एकजना बच्चालाई अनाथालयमा सुम्पिएको छ। राज्यले शहीदका बच्चाहरूलाई छुट्टै व्यवस्था गर्न सक्छ कि सक्दैन? अनाथालयमा भर्ना गर्नुपर्ने स्थिति हो। धन्यवाद।
धन्यवाद मित्रलाई। र म सबै सवालहरूलाई समग्रमा समेटेर नछुट्ने गरी जवाफ दिनका लागि म सर्वप्रथम विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यहाँले अत्यन्तै सटिक रूपमा जवाफ दिनुहोला, किन यहाँहरूको कार्यक्रम त्यस्तो सामाजिक परिवर्तनमा अगाडि बढ्दैन र विभेद भइरहन्छ, यहाँहरू किन देख्नुहुन्न?
यहाँ उहाँ पढे लेखेको मान्छे उहाँ यहाँ आएर यसरी कराउन सक्नुहुन्छ भने कहिले उहाँले त्यस्तो कुरा भनेको छ है हामीलाई लक्ष्मीनारायण मन्दिरमा या कौलपुरमा यसरी प्रवेश दिएका छैनन् भन्ने कुरा कसैले राखेको छ? जस्तो शैलेश्वरीको मन्दिरमा जान दिएन भनेर त्यहाँका चाहिने दलितहरूले राखे, त्यही के त्यहाँ कारवाही भएन? राज्यले पनि कारवाही गर्यो भने धार्मिक नेताहरूले पनि केही न केही कारवाही गरेका थिए। अघि लगाएर केही बाहुनहरूको बिचमा मारामार भएर चाहिँ के अरे केही बाहुनहरू चाहिँ उनीहरूलाई पूजा गराउन लिएर गएका थिए र भेडा चाङ्रो लिएर गएका थिए भने उहाँहरूले यो कुरालाई यहाँ बोल्नुभन्दा पहिले कमसेकम सम्बन्धित ठाउँमा गएर यो आज धेरै दिन भइसकेको रहेछ, उहाँले त यो कुरा उहाँ आफै 25-30 वर्षको मान्छे हुनुहुन्छ, उहाँले भन्नु पर्थ्यो यो कुरा यस्तो भइरहेको छ, तपाईँहरूले किन के हेर्नुहुन्छ भनेर। र अर्को कुरा उहाँलाई के छ भनेदेखि यो विश्व हिन्दू धर्म भनेको वास्तवमा हिन्दू धर्मावलम्बीहरूलाई एकजुट राख्ने जोसुकै होस्, त्यो चाहिँ नि के त्यो मूर्ति पूजक हुनु पर्यो, सिर्फ त्यो चाहिँ वास्तवमा हिन्दू धर्मप्रति आस्था राख्ने मान्छे हुनु पर्यो, त्यो चाहिँ नि हिन्दू धर्मको छाता तल छ, त्यो होम मान्ने मान्छे हुनु पर्यो, त्यो सबै जात कुनै पनि यो चाहिँ हजुर सबै
सबै हिन्दू यहाँ थापा जिल्ला मधुकर थापा जिल्ला हुनुहुन्छ, सबै हिन्दू धर्मावलम्बीहरूले गरेका विभेदका कुराहरूलाई विश्व हिन्दू महासङ्घले जिम्मेवारीको रूपमा लिन्छ कि लिँदैन?
नै सबै हिन्दूहरूले गरेको जुन कहिले मैले कुनै व्यक्तिगत कुनै गलत गरेँ भने त्यसलाई मैले लिन्न, म विश्व हिन्दू महासङ्घले लिन्न, कुनै व्यक्तिगत कसैले गर्यो तर सामाजिक ठाउँमा बहिष्कार गर्छ, कसैले चाहिँ विभेद गर्छ भने त्यसको कुरालाई प्रतिकार गर्छ विश्व हिन्दू सङ्घले, जिम्मेवारी लिने भन्दा पनि प्रतिकार गर्छ त्यसको।
ए व्यक्तिगत मलाई एकछिन स्पष्ट पारिदिनुहोस् न, यहाँ हामी कार्यक्रम समापन गर्न लागिरहेका छौँ।
हजुर
विश्व हिन्दू महासङ्घमा आबद्ध भएका व्यक्तिहरूले व्यक्तिगत रूपमा विभेद गर्न पाउँछन्?
त्यसको पनि हामीले त्यस्तो भयो भने त्यसमाथि कारवाही गर्छ,
कस्तो कारवाही गर्नुहुन्छ?
त्यसलाई अब पार्टीबाट निकाल्ने, त्यसलाई कानुनी कारवाही गराउने पट्टि भए पनि जान्छ।
हस्, यहाँलाई धन्यवाद। र हामीसँग अर्का राजनीतिक कर्मी हुनुहुन्छ, समावेशीकरणको सवालमा निकै प्रश्नहरू उठेका छन्। यी सबै सवालहरूलाई जवाफ दिनका लागि मधेसी जनअधिकार फोरमका कार्यवाहक अध्यक्ष जगदीश बहादुर सिंहज्यूलाई अनुरोध गर्दछु।
जुन उहाँले भन्नुभयो कि निजलाई ज्ञान नै छैन, यो जिल्ला विकास समितिमा एउटा दलितहरूलाई छात्रवृत्ति दिने क्रममा एउटा लिस्ट पनि आएको छ। त्यसमा मधेसी दलितहरूमा कोइरी, चमार, खटिक, पासीदेखि कुशबन्दिया आदि उल्लेख स्पष्ट उल्लेख गरिएको छ। त्यसलाई सायद यहाँले हेर्नु भएन कि मैले हेरेन, त्यो गएर हेरे पनि हुन्छ। त्यसले गर्दा म त्यसमा कुनै कन्फ्लिक्ट छैन। निश्चित रूपबाट समावेशी भन्नेमा हुनुपर्छ, त्यो हाम्रो धारणा हो र हाम्रो प्रयास पनि हो।
धन्यवाद जगदीश बहादुर सिंहजी। र यसै गरी म नेकपा एमालेका सचिव देवराज भारज्यूलाई अनुरोध गर्न चाहन्छु, सबै उठेका सवालहरू वास्तवमा धेरै विषयमा सवालहरू उठेका छन्, सबै सवालहरूलाई समेटेर जवाफ दिन अनुरोध गर्दछु।
सबभन्दा पहिलो कुरा त के हो भने हामी इतिहासको यो अन्तरालमा बहुमतको सरकार कहिले पनि बनाउन सकेनौँ। एकपल्ट अल्पमतको सरकार बनायौँ। ऐन कानुन बनाउनको निम्ति संसदमा बहुमत चाहिन्छ र ऐन संसदले बनाउने हो। स्वाभाविक छ कि हामीसँग त्यो औकात थिएन। त्यसले गर्दा हामी धेरै कार्यक्रमहरू हाम्रा अगाडि हुँदाहुँदै पनि हामी फेरि पुनः प्रतिपक्षमा बस्न बाध्य भयौँ र कहीँ संयुक्त सरकारमा हामी सामेल भएका छौँ र संयुक्त सरकारको हैसियत के हुन्छ यो कुरा त्यहाँ यहाँहरूलाई पनि जानकारी छ। त्यसकारणले ऐन कानुन बनाउने संसदको बहुमतले हो, त्यो संसदको बहुमत हासिल छैन। त्यसकारणले अहिले के हामी देखिरहेका छौँ भने यो संविधान सभा, यो संसद, विधायिका संसद, यसले चाहिँ अब जुन एउटा प्रतिबद्धता सहित अगाडि आएको छ र यसमा जुन खालको वामपन्थीहरूको चाहिँ एउटा सङ्ख्या छ, यो सङ्ख्याले अब आउने कुराहरूलाई व्यवस्थित रूपमा र सटिक रूपमा त्यसले चाहिँ सम्पादन गर्न सक्नुपर्छ, सम्पन्न गर्न सक्नुपर्छ।
धन्यवाद देवराज भारज्यू। म नेपाली काङ्ग्रेसका सहसभापति गजेन्द्र हमालज्यूलाई यहाँ उठेका सवालहरूको संक्षिप्तमा जवाफ दिनका लागि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, प्रतिपक्षको भूमिका पनि संसदीय व्यवस्थामा महत्त्वपूर्ण हुन्छ र नेपाली काङ्ग्रेस र त्यसमा पनि बाँके जिल्लाका समस्याहरूलाई काङ्ग्रेसको तर्फबाट मुखरित गर्नका लागि अब के गर्नुपर्छ र के गर्दै हुनुहुन्छ?
नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, यो सबैलाई थाहा भएको कुरो हो र मैले अघि नै पनि भनिसकेको छु, दलितहरूको सम्पूर्ण अधिकारको सुनिश्चित गर्नको लागि नेपाली काङ्ग्रेसले संविधान सभामा कसैसँग पनि कम्प्रोमाइज गर्दैन। तपाईँ त्यो विश्वास गर्नुहोस्, तपाईँहरूले जति सोच्नुभएको छ त्योभन्दा बढी अधिकार नेपाली काङ्ग्रेसले दिलाउनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहँदछु। र साथी अघि न के अरे एकजना के अरे हाम्रो सेतु भिखुको कुराहरू उठाउनु भएको छ, तपाईँहरूलाई बुझ्नुपर्ने कुरा हो। त्यो बखतमा 7 दल थियौँ, हामीहरू 8 दल थियौँ। उहाँलाई नेपाल सरकारलाई दिने 10 लाख रुपियाँ पनि उहाँको हस्बेन्ड आइसक्नु भएको छ। छोराहरूको लागि पनि एक ठाउँमा एकाउन्ट जम्मा भएको छ। यहाँसम्म कि जब उहाँको के अरे देहावसान भएको थियो त्यो बखतमा पनि हामीले के अरे शोक सभा गर्दाखेरि त्यो बखतमा पनि थुप्रै मान्छेले उहाँलाई दिने भन्ने कुराहरू प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ। केही स्कुलका टिचरहरूले हाई स्कुल पढाउने भन्नुभएको छ।
सरकारको तर्फबाट चाहिँ के गरियो त?
सरकारको तर्फबाट जुन पाउनु पर्ने 10 हो कि 15 लाख रुपियाँ उहाँले पाउनु बालबालिकाको लागि।
बालबालिकाको लागि,
र मलाई लाग्छ त्यो बालबालिकाको लागि त्यो पैसा बालबालिकाले छ र केही रुपियाँहरू उहाँको हस्बेन्डले पनि लिनुभएको छ। र अर्को कुरो के छ भनेपछि नेपाल महिला सङ्घ लगायत अरू पनि महिला सङ्घका साथीहरूले के अरे उहाँको सेतु भिखुको स्ट्याचु बनिसकेको छ, अस्ति लगाउने भन्ने कुराहरू चलिसकेको थियो र समय नभएर लगाएको छैन। उहाँको स्ट्याचु पनि तयार छ र हामीले ज्ञानेन्द्र चोकको नाम हटाएर सेतु भिखु चोक राखेका छौँ भन्ने म साथीहरूलाई भन्न चाहन्छु।
हवस्, धन्यवाद गजेन्द्र हमालज्यू। र हामीसँग फेरि उठेका सबै सवालहरूलाई समेट्दै र अहिलेको ज्वलन्त विषय दलित समुदायलाई राजनीतिक रूपमा सहभागिता गराउने र दलभित्र भएका विभेदका घटनाहरूलाई निर्मूल पार्नका लागि नौलो पार्टी नेकपा माओवादीको तर्फबाट तपाईँ के गर्नुहुन्छ? र यहाँ उठेको सवाल पनि के छ भने मन्त्री परिषदमा दलितलाई नियुक्ति गरिएन र गर्ने भन्दै हुनुहुन्छ, किन त्यसरी अलग र अछुत बनाएर गरिँदैछ? नेकपा माओवादीका इन्चार्ज।
धेरै साथीहरूले धेरै जिज्ञासाहरू यहाँ राख्नुभएको छ र सबैभन्दा पहिले त मैले अगाडि पनि यहाँलाई राखिसकेको छु, अहिलेको मन्त्री परिषदमा समावेश गर्ने सवालमा केही कारणले अहिले ढिला भएको छ। यद्यपि छिटोभन्दा छिटो यो समावेश दलित समुदायको हुनुपर्दछ र अन्य बाँकी पनि केही छुटेका समुदायको सहभागिता हुनुपर्दछ भन्ने कुरामा पार्टी स्पष्ट छ र यो समावेश हुन्छ। यसलाई अन्य अर्थबाट यसलाई बुझ्नु हुँदैन भन्ने लाग्दछ। जबसम्म समावेशी नेपाल निर्माण हुँदैन त्यति बेलासम्म नेपालमा साँच्चीकै परिवर्तनको अनुभूति गर्न सक्दैनन्। आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा एक खालको रूपान्तरणको, एक खालको परिवर्तनको आवश्यकता छ। त्यसको लागि महत्त्वपूर्ण कुरा भनेको सरकारले र सरकारमा बसेका राजनीतिक पार्टीहरूले मात्रै गर्ने सक्दैन, तिनीहरूले नेतृत्व गर्ने कुरा हो। तिनीहरूले नेतृत्व गर्न सकेनन्, जनअपेक्षा अनुसार त्यो खालको कार्यक्रम ल्याउन सकेनन् भने जनताले निरन्तर खबरदारी गर्ने, त्यसमा पनि जसलाई सबभन्दा बढी अधिकार चाहिएको छ त्यो समुदायले नै, त्यो जातिले, त्यो वर्गले, त्यो क्षेत्रका जनताले सबभन्दा बढी खबरदारी गर्नुपर्दछ। र त्यसमा पनि दलित जातिले सबभन्दा बढी के सोध्नुपर्छ भन्दाखेरि सामाजिक रूपले सांस्कृतिक क्रान्ति आवश्यक छ। राजनीतिक क्रान्तिले मात्रै दलित वर्गका समस्याहरू, दलित जातिका समस्याहरू पुरा हुन सक्दैनन्। यो सामाजिक विभेद अन्त्य हुन सक्दैन। जतिसुकै साथीहरूले यहाँ हामीले भनेपछि पनि समाजमा यो वा त्यो रूपले सामाजिक विभेद विद्यमान छ। समाजमा पुरानो चिजले फेरि पनि पुनरावृत्ति गर्न खोजिरहेको छ र त्यो अवस्थामा हामीले एक राजनीतिक रूपबाट गरिनुपर्ने हस्तक्षेप, सामाजिक रूपबाट गरिनुपर्ने हस्तक्षेप र धार्मिक रूपबाट धार्मिक व्यक्तित्वहरूले पनि फैलाउनु पर्ने जागरुक, किनकि त्यो धर्ममा समानता छ भनेर फैलाउनु पर्ने जागरण र स्वयं उत्पीडनमा परेका समुदायभित्रको सबभन्दा ठुलो जागरण र एकता र उनीहरूभित्रको आत्मविश्वास नै सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ।
हवस् हवस्, म धन्यवाद दिन चाहन्छु कमरेड अथकजीलाई। आदरणीय दर्शकवृन्द, सामाजिक न्यायका लागि जनआवाज कार्यक्रम नेपालगञ्जको बाँकेमा छायाङ्कन गरिएको कार्यक्रममा आज हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ र त्यो विषयहरूमध्येमा राजनीतिक दलबाट सामाजिक न्याय स्थापित गर्नका लागि कस्तो भूमिका हुन सक्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र छलफलमा हामीले निष्कर्षमा पुग्यौँ कि राजनीतिक दलहरूले सामाजिक विषयलाई सँगसँगै लान सकिराखेका छैनन् र राजनीतिक परिवर्तन मात्रै गरेर हुँदैन, सामाजिक परिवर्तन पनि सँगसँगै लानुपर्दछ। राजनीतिक दलहरू पनि आन्तरिक रूपले नै परिवर्तन हुनुपर्छ र राजनीतिक दलमा लागेका मानिसहरू भावनात्मक रूपले परिवर्तन हुनुपर्छ र राजनीतिक दलका सङ्गठनहरूभित्र पनि जातीय विभेद र छुवाछुतका व्यवहारहरू पूर्ण रूपले निर्मूल हुनुपर्दछ र त्यसरी निर्मूल नभएमा राजनीतिक दलहरू सँगसँगै समय सँगसँगै बहन सक्दैनन् र यदि बहेनन् भने जनताले ती दलहरूलाई छोड्नेछन् र मुलुकमा लोकतान्त्रिक संसदीय व्यवस्थामा नै उनीहरूको अस्तित्व समाप्त भएर जानेछ। र हामी अर्को निष्कर्षमा पुगेका छौँ, राजनीतिक परिवर्तन हुँदैमा सामाजिक परिवर्तन हुन सक्दो रहेन रहेछ र त्यसका लागि राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई पनि सामाजिक परिवर्तनका लागि परिचालन गर्नुपर्ने रहेछ र त्यसै गरी राजनीतिक दलहरूको आन्तरिक साङ्गठनिक संरचनामा पनि जातीय विभेद र छुवाछुत निर्मूल गर्नका लागि कडा नियमहरू बनाउनु पर्ने रहेछ। त्यसै गरी यस्ता भेदभावहरू अन्त्य गर्नका लागि राज्यबाट कानुन बनाउनु पर्ने रहेछ र यी कानुनहरू हामी आशा गरौँ यी राजनीतिक दलहरूले त्यो कानुन निर्माण गर्नेछन् र त्यो निर्माण भइसकेपछि समतामूलक समाज बन्नेछ र समतामूलक समाज भनेको सामाजिक न्याय स्थापित भएको समाज बन्नेछ। यिनै निष्कर्षका साथ आजको हाम्रो यो छलफल कार्यक्रम यहीँ समापन भएको हामी जानकारी गराउँदछौँ। हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई सामाजिक न्यायका लागि जनआवाज कार्यक्रमबाट बिदा माग्दै हामी अतिथि यहाँ उपस्थित अतिथिज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै र सहभागी सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ र अर्को हप्ता फेरि नयाँ विषयमा यहाँहरूसँग उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै आजलाई हामी बिदा माग्दछौँ। हवस्, नमस्कार।